Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's topic. Okay? यहाँ हेर्नुहोस् त, pair work. Pair work means pair भनेकै साथी, दुई दुईजनाले गर्ने कामलाई पेयर वर्क भनेर भनिन्छ। अर्को टिम वर्क भन्ने हुन्छ। टिम वर्क भनेको टिममा गरिने काम, पेयर वर्क भनेको दुई दुईजना भएर गरिने काम। यहाँ पेयर वर्क दिएको छ आज। यस्ता पेयर वर्कहरूमा प्रत्येक स्लाइडमा नयाँ अर्कै कुरा सिकिन्छ, त्यसकारण अन्त्यसम्म हेर्न नभुल्नु होला र अंग्रेजीको समग्र कुरा पनि बुझिन्छ यसबाट। अब यो फर्स्ट स्लाइडमा आजको अर्को विशेषता भनेको फुटनोट अथवा त्यसको बारेमा तल केही कुरा गरिएको। फर्स्ट ए र बी भनेको पेयर, ए र बी को एउटा पेयर। यो पेयरले कुरा गर्दैछ। के कुरा गर्दैछ हेर्नु है। Did you hurt both feet? Did you hurt both feet? तिम्रो दुईटै खुट्टामा चोट लाग्यो? तिमीले दुईटै खुट्टामा चोट लायौ? No, I only hurt my right foot. होइन, मैले दाहिने खुट्टामा मात्र चोट लाएँ। ओके, चोट लाग्यो भन्छौँ हामी। यसरी कहिलेकाहीँ यो कुरा जानेपछि तपाईँले did you hurt both feet भन्न जान्ने मान्छेले did you hurt both hands भन्न पनि सक्ने रहेछ। ओके, अब यहाँ फुटनोटमा हेर्नुहोस् त, फुट सिङ्गुलर, फुट भनेको सिङ्गुलर, फिट भनेको प्लुरल। ओके, फुट र फिटको फरक छ। त्यस्तै HURT hurt भन्ने शब्द verb V1, V2, V3 तिनटै एउटै हुन्छ। हर्ट चोट लाउनु, चोट पार्नु, चोट पुर्याउनु। हर्ट चोट पुर्यायो, चोट लगायो। हर्ट चोट लगाएको, चोट पुर्याएको। V1, V3, V2, V3 सबै एउटै हुन्छ यसमा। जस्तो shut shut shut, put put put, set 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 भने जस्तै हर्ट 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 नै हुन्छ र फुट चाहिँ सिङ्गुलर रहेछ, प्लुरलमा चाहिँ फिट हुँदो रहेछ। यो कुरा पनि यसबाट बुझियो। ओके, अनि यो हर्टको चाहिँ I don't mean to hurt you, मैले हजुरलाई चोट पुर्याउने मेरो त्यो चाहना होइन। I don't mean to hurt you, I am extremely sorry. कसैलाई चोट पुग्यो तपाईँको कुराले भने I am sorry, I don't mean to hurt you, मैले हजुरलाई चोट लाउने मेरो अर्थ होइन, चाहना होइन भन्ने खालको कुरा पनि हर्टले नै कभर गर्छ। अब यो त भयो हर्टको बारेमा, अनि फुट र फिट हुन्छ भन्ने कुराको बारेमा पढियो। यो स्लाइडबाट सिक्ने कुरा यही हो। अब अर्को स्लाइडबाट सिक्ने कुरा अर्कै हो फेरि। हेर्नुहोस्, जस्तो कहिलेकाहीँ हामीले त्यो रातो कोट लाएको मान्छे को हो भन्नुपर्छ, कहिलेकाहीँ निलो साडी लाउने को हो भनेर सोध्नुपर्छ। त्यस्तो बेलामा नि इन भन्ने अनि त्यो कपडा कस्तो छ त्यो भन्ने। ओके, एउटा कुरो नि जस्तो who is that girl in the blue dress? That girl भनेपछि अलिक परकोलाई देखाएको भन्ने पनि थाहा छ नि हामीलाई। This girl भन्यो भने नजिकैको हुन्छ, that girl भन्यो भने टाढाको हुन्छ। Who is that girl in the blue dress? त्यो निलो ड्रेस लाउने केटी को हो? Oh, that is my niece. ए, त्यो मेरो भान्जी हो। यसरी यहाँ हेर्नु त, NIECE niece, niece भनेको भान्जी भतिजी, NEPHEW nephew, nephew भनेको भान्जो भतिजो। यसरी दुईटा शब्द पनि यहाँनिर सिक्नुपर्ने छ। अब रातो कोट लाएको मान्छे को हो भन्दा तपाईले जान्नु पर्यो, who is that man in the red coat भन्न सकिन्छ। निलो सारी लाएकी महिला को हुन्? Who is that woman in the blue sari? अब यस्तो कुराहरू जान्ने भइहाल्नु पर्यो। फेरि काहीँ पढौँला अनि सिकौँला न भन्ने खालको भावना कहिले राख्नु हुँदैन। अब म यो कुरा जान्ने बने भनेर छोड्नुपर्छ। ओके, अब तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ नि, कति नयाँ हुनुहुन्छ उहाँहरूले पनि यो कुरा बुझ्दै जानुपर्छ। कुनै कुरा सिक्नलाई धैर्यता अनि सेल्फ डिसिप्लिन, आफू पनि अनुशासित पनि हुनुपर्छ, धैर्य हुनुपर्छ। ए यो आएकै हो, यस्तै हो भन्ने छोडिदिने गर्नु हुँदैन। सिक्नको लागि त मान्छेमा ठुलो धैर्यता चाहिन्छ, अनुशासन चाहिन्छ है। अब हेर्नुहोस् है, यो सक्यो, यस्तो लुगा लाएको मान्छे को हो भनेर अब म सोध्न सक्छु भनेर तयार हुनुहोस्। अर्को स्लाइडमा अर्कै कुरा आउँदैछ। यहाँ हेर्नुहोस् त, Mom, what are you cooking? It smells good. आमा के पकाउँदै हुनुहुन्छ? मिठो बास्ना आयो त। मिठो बास्ना आयो भनेको स्मेल्स, स्मेलिङ भइरहेको छ भन्ने अर्थमा आइरहेको छ क्या यहाँ। अब यहाँ हेर्नु त, I'm baking cakes. I'm making पनि भनेको छैन, I'm cooking पनि भनेको छैन, I'm boiling पनि भनेको छैन, यहाँ त बेकिङ छ। यसरी शब्दहरू पनि हेर्नुपर्छ। म केक बनाउँदैछु। This is your favourite carrot cake. यो तिमीलाई मनपर्ने क्यारोट केक हो भनेर आमाले भन्नुभयो। अब के कुरा बुझौँ त भन्दा धेरै चिजलाई कुक गरिन्छ है, अनि केही चिजलाई मेक गरिन्छ। जस्तो मेक टी, चिया बनाऊ भनिन्छ भने बेक भनेको चाहिँ बेकरी आइटम्सहरूलाई पकाउने कामलाई नै बेक गर्नु भन्छ। BAKE bake भनेको बनाउनु, केक बनाउनु, रोटी बनाउनु, ब्रेड बनाउनु, बनाउने। ओके, अनि स्मेल भनेको बास्ना आउनु, राम्रो अर्थमा, नराम्रो अर्थमा गनाउनु, गनाउनुलाई पनि स्मेल नै भनिन्छ। ओके, सेन्ट आउनु।
Mom, what are you cooking? It smells good. I'm baking cakes. This is your favorite carrot cake. यसरी भनिएको छ। यहाँ मैले स्मेल र बेक भन्ने शब्दको बारेमा पनि कुरा गरेँ। ओके, फेभरेट भनेको त मन पर्ने भइहाल्यो। अब अर्को स्लाइडमा अर्कै काम छ, हेर्नु है। How much salt should I put in the soup? How much salt should I put in the soup? मैले सुपमा कति चाहिँ नुन हाल्नुपर्छ? Just a little bit, थोरै मात्रै है, अलिकति थोरै मात्रै। Just a little bit. यहाँ किन फ्यु भनेको छैन, अ लिटल भनेको छ, अ फ्यु भनेको छैन। फेरि यहाँनेरि how many भनेको छैन, how much भनेको छ। यो कुरा सिक्ने पनि यहीँबाट हो आज। How much with non countable. Non countable means uncountable. गन्न नसकिनेसँग how much नै लाग्छ। यो सल्ट जुन छ SALT, यो गन्न सकिँदैन, त्यसकारण how much आएको हो। अनि सल्टको कुरा भएकोले जस्ट अ लिटल बिट, अलिकति मात्रै नुन राख्नुपर्छ है भन्यो। यसरी how much चाहिँ गर्न नसकिनेसँग आउँदो रहेछ र अ लिटल पनि गर्न नसकिनेसँग आउँदो रहेछ। Okay, how much salt should I put in the soup? मैले सुपमा कति नुन राख्नुपर्छ? जस्ट अ लिटल बिट, अलिकति मात्र राख्नुपर्छ है। ओके, नेक्स्ट। अब हेर्नु त, how many apples did you buy? Just a few. अहिले how much छैन, जस्ट अ लिटल पनि छैन। किन होला भन्दा how many with countable, गन्न सकिनेसँग how many लाग्छ। अनि how many apples did you buy? तिमीले कतिवटा स्याउ किन्यौ त? जस्ट अ फ्यु, थोरै मात्रै किने, त्यही दुई चारवटा पाँचवटा कति छ नि, just a few. Okay, how many with countable, a few with countable. Okay, अघिल्लो र यो स्लाइड कम्पेयर गरी गरी हेर्नुहोस्, कुरा बुझ्नुहोस्। अर्को नेक्स्ट, अब यहाँ अफर गरेको छ, तपाईकोमा कोही पाहुना आउनुभयो, would you like some coffee? हजुर कफी मन पराउनुहुन्थ्यो कि? Yes please, thank you. हजुर धन्यवाद। Would you like dot? के दिन खोज्दै हुनुहुन्छ कसैलाई? वुड you like भन्नुहोस् अनि यहाँ भन्नुहोस्। अब तपाईकोमा कोल्ड ड्रिङ्क्स छ भने would you like cold drinks, एउटा स्ट्रक्चर। अर्को would you like to plus verb one. Would you like to watch TV? Would you like to read a newspaper? यसरी would you like dot dot र would you like to plus verb one are very common for offering. कसैलाई अफर गर्नु पर्यो भने यो दुईटा जान्नु भएको छ भने पनि लगभग काम पुग्छ हो। यसरी अब would you like some coffee?
हजुर केही कफी मन पराउनुहुन्थ्यो कि? Yes please, thank you. हजुर धन्यवाद, ठिक छ ल्याउनुहोस् भने जस्तै बुझ्यो। यो अफरको कुरा हो। अर्को फंक्सन सिक्यो। Now let's see next. अब फोनको कुरा गरौँ। सबै खालको कुरा यसैमा छ क्या। आजको लेसन अति इम्पोर्टेन्ट छ, सेयर चाहिँ गर्नु होला है। एले भन्यो तपाई एउटा एबीसी कार होम भन्ने सोरुम रहेछ, त्यहाँ काम गर्नुहुन्छ। फोन आयो, तपाईले फोन उठाउनुभयो, बिहानको समय रहेछ। Good morning, ABC car home, may I help you? ए नमस्ते एबीसी कार होम, म हजुरलाई सहयोग गर्न सक्छु भनेको हो। यसरी नै फोन उठाउन सिक्नु पर्यो। Good morning, ABC car home, may I help you? अब बीले भन्यो I bought a car from there last week. मैले हजुरकोबाट गत हप्ता एउटा कार किने। I'm having some problems with it. यसमा केही समस्याहरू भइरहेका छ। Have problem with भनेको के हो? मा समस्या हुनु। यो जान्नुहोस्, जीवनभरि काम लाग्छ। Have problem with भनेपछि डटमा समस्या हुनु। मेरो मोबाइलमा समस्या भइराखेको छ, अलि राम्रोसँग सुनिँदैन हजुर, के गर्नु भन्नु पर्यो भने नि I'm having a problem भन्नुहोस्। I'm having a problem with my mobile. जेमा पनि यही लाउन सकिन्छ। Have problem with केमा प्रब्लम आएको यहाँ ठ्याक्क राखिदिने, सक्यो। ओके, यसबाट ठुलै कुरा सिकियो। नेक्स्ट, अब कसैलाई फोन उठाउनु भयो तपाईले। अब who are you, who is calling भन्न त राम्रो हुँदैन नि। त्यसकारण may I know who is calling, जान्न सक्छु होला हजुर को फोन गर्दै हुनुहुन्छ। अनि अर्को कुरा, this is Kiran from Parsa भन्यो नि, म किरण पर्साबाट फोन गर्दैछु भनेको हो। यो नलेखे पनि कुरा त्यही हो। तर यहाँ I am किरण त भनेको छैन त। Okay, you can use this, it, that with a person while talking on the phone. फोनमा कुरा गर्दा तपाईले this, it, that को प्रयोग गर्न सक्नुहुन्छ। सक्नुहुन्छ मात्र होइन, गर्नु नै राम्रो हुन्छ। जस्तै hello, do you know me भन्छ साथीले फोनमा, मलाई चिन्नुहुन्छ भन्छ। तिमी राम हो भन्नु पर्यो भने नि are you Ram भन्नु राम्रो हुँदैन। Is that you Ram, is that you Ram भनेर द्याटको प्रयोग राम्रो हुन्छ। अनि उसले म राम होइन हरि हो हरि भन्नु पर्यो भने नि I am not Ram भन्दैन। No, it's not Ram, this is Hari, Hari भन्दै उसले उताबाट this, it, that को प्रयोग हुँदो रहेछ फोनमा। यो कुरा बुझ्नुपर्छ आज नै। अब यहाँ अर्कै कुरा आयो। यी प्रत्येक स्लाइड एउटा लेसन हो भन्ने बुझ्नुभयो हुन्छ।
तपाई कहीँ जाँदै हुनुहुन्थ्यो, बाटामा एकदम हेभी ट्राफिक रहेछ। ट्राफिक भनेको गाडीहरू छ नि, त्यसलाई नै ट्राफिक भनिन्छ। बाइक, गाडी साडी सबै। Why is the traffic so heavy today? आज किन यस्तो ट्राफिक छ? आमामामामामामामा। अब उत्तर दिँदैछ यहाँ हेर्नु है। People are probably heading towards the park for the concert. Probably भनेको हुन सक्छ, हेड टवर्ड्स भनेको तिर जानु। I'm heading to my office भन्छ नि कसैले। हेड भनेको त टाउको हो, तर हेडिङ टु my office भन्यो भने त अफिसतिर जाँदैछु भन्ने बुझ्नु पर्यो। Heading towards. Why is the traffic so heavy today? आज किन यस्तो ट्राफिक छ, यस्तो जाम छ? People are probably heading towards the park for the concert. हुनसक्छ मान्छेहरू कन्सर्टको लागि पार्कतिर गइरहेका छन्, त्यही भएर यस्तो होला भन्दै कुरा गरिरहेका छन् यिनीहरू। ओके, नेक्स्ट बर्दिया नेसनल पार्कको कुरा छ यहाँ फेरि। कहिलेकाहीँ मैले पार्कहरूको कुरा, यो टुरिज्मलाई प्रमोट गर्ने कुराहरू पनि गरिराखेको छु। बर्दिया नेसनल पार्कमा तपाईँले इन्डेन्जर्ड अथवा डिसअपियरिङ, लोप हुन लागेका धेरै चराहरू देख्न सक्नुहुन्छ। फिसिङ गर्ने पनि छ त्यहाँनेरि, अनि अरू एनिमल्सहरू पनि हेर्न सक्नुहुन्छ। त्यसकारण यहाँ हेर्नु त, What can we do at Bardiya National Park? एउटा टुरिस्टले भन्यो, बर्दिया नेसनल पार्कमा के के गर्न सक्छौँ त हामीले भन्यो। You can see endangered birds and animals. तपाईँले त्यहाँ इन्डेन्जर्ड भनेको रेयर, कता कति मात्रै पाइने, डिसअपियरिङ हराउन लोप हुन लागेका बर्ड्स एन्ड एनिमल्स, बर्ड र एनिमल्सहरू हेर्न सक्नुहुन्छ। ओके, यो यसरी मिनिङ सहित दिएको र प्रत्येक स्लाइडमा एउटा लेसनै पुरै भएको यो भिडियो तपाईलाई कस्तो लाग्छ? अल्छी नगरिकन I liked this style or I didn't like this style भनेर केही अरू कुरा तपाईको कुरा राखेर कमेन्ट गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला, सेयर गर्न पनि नभुल्नुहोला। Thanks for watching this video. See you tomorrow. Bye bye.